102 मेगाहर्ज तपाईको आफ्नै एफएम।
सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रामा सबै सधैँ रहिरहनलाई आत्मज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख, अखण्ड सुख।
अद्वैत प्रदीप बलराम जीसी सरस्वतीको साथमा हरेक दिन दिउँसो 1:45 बजेदेखि।
नमस्कार। मोक्षको तीनवटा बाटो छन्। एउटा हो देखिने वस्तुहरूमा रमाइलो मान्दासम्म त्यो हो बन्धन भनेर बुझिराख्ने। दोस्रो हो सारा दृश्यलाई जो जान्नेवाला साक्षी चेतन शुद्ध जो आफू हो, त्यो सारा जान्नेवाला शुद्ध आफूलाई, शुद्ध चेतन आफूलाई रमाइलोको रूपमा अनुभव गरिरहनु रूप मोक्षको आनन्द। यो दुईटा सर्वप्रथम ज्यादै महत्त्वपूर्ण छन्। अनि त्यसपछि तेस्रो हो सारा संसारको जो मूल आधार जो परमात्मा हो, त्यो परमात्माको अनुभव गरिरहनु रूप महानन्द। एउटा यो बन्धन रूप विषयानन्द, दोस्रो शुद्ध आफू अर्थात् साक्षीको ज्ञानपूर्वक मोक्षको आनन्द, र तेस्रो हो परमात्माको साक्षात् अनुभव गरिरहेर महानन्दको अनुभव गरिरहनु। यो तिनवटा बाटो हो मोक्षको बाटो। मोक्षको बाटो भन्नाले मुक्तिको बाटो, अर्थात् सफल जीवनको बाटो। किनकि परमात्मालाई प्राप्त गर्नु हो जीवनको सबैभन्दा ठुलो उपलब्धि, र परमात्मा प्राप्त गर्नु हो संसारका हामी सबैलाई तुलनात्मक रूपमा सबैभन्दा सजिलो। हामी संसारका सबैलाई हामीसँग बुद्धि भएको कारणले त्यो बुद्धि पनि तमरहित रजरहित सत्व गुण भएको कारणले, अर्थात् हामी तामसी होइनौँ, राजसी होइनौँ, सात्विक हौँ। यस्तो सात्विक गुण भएकाका लागि परमात्मा प्राप्ति हो, अर्थात् महानन्द प्राप्ति हो तुलनात्मक रूपमा सबैभन्दा सजिलो। किन सजिलो हो भन्दाखेरि सधैँ भएको वस्तु परमात्मा हो, स्वतः भएको वस्तु परमात्मा हो, सबैको वास्तव स्वरूप पनि परमात्मा हो, र सबैले नजानेर अथवा जानेर खोजिराखेको वस्तु पनि परमात्मा नै हो। संसारका सबै हामीले सधैँ सुख शान्ति मात्रै खोजेको हुनाले त्यो सुख शान्ति स्थायी रूपमा सदाकालीन पाउन सम्भव हुन्छ केवल परमात्माबाट नै, अरूबाट त सम्भव छैन। अब हामी सबैले सुख शान्ति किन चाहिरहन्छौँ भने हामीहरूको वास्तव स्वरूप परमात्मा भएकोले। उनीहरूले जस्तो पानीबाट उछिटिएको माछा उफ्रिरहन्छ, त्यो उफ्रिरहेको किन हो भन्दाखेरि फेरि पानीमा जानको लागि।
त्यो उफ्रिरहेको माछाको एउटै माग छ, त्यो माग के हो भने म फेरि पानीमा पस्न पाऊँ, किनकि म पानीबाट उछिट्टिएर आएको हुँ, लोभ लालचले गर्दा उछिट्टिएर आएको हुँ। जस्तो बल्छीवालाले गणौला त्यो आफ्नो उसमा त्यो धागो सिरोमा अल्झाएर बल्छी थापेको कारणले मैले त्यो स्वादको लोभले गर्दाखेरि, जस्तो हामीले भन्छौँ नि, तपाईँले मासु माछा छाड्नु भए राम्रो हुन्थ्यो नि भनेर भन्छ भने कुरा त राम्रो हो, छाड्न पनि खोज्या हो, तर स्वादिलोले गर्दाखेरि छाड्न सक्दिनँ, खाना ज्यादै मिठो हुन्छ, त्यो मिठो छोड्न मैले सकेको छैन भनेर यस्तो जवाफ आउँछ धेरैबाट। अब त्यो जिब्रोको कारणले वास्तवमा खानुपर्ने त स्वास्थ्यको हिसाबले हो, तर हामीले त्यतापट्टि धेरैले खासै ध्यान दिएका पाइँदैन। खाँदा मिठो हुनु पर्यो, खाँदाखेरि टक्क हुनु पर्यो, मिठो हुनु पर्यो। भनिन्छ मासु माछा किन खानुहुन्छ भन्दा स्वादको लागि, मिठोको लागि। अब यहाँ माछाको प्रसङ्ग आएको छ। माछा पनि त्यस्तै त्यो स्वादबाट, किनभने गणेउला साह्रै मिठो हो माछाको लागि, साह्रै साह्रै मिठो। अब गणेला भेटायो हिँड्दा डुल्दा खाइहाल्छु भनेर निलिहाल्यो, र निल्दा निल्दै त्यो अड्किहाल्यो, सिरो तिखो फलाम मसिनो घाँटीमा अड्किहाल्यो, अनि बल्छीवालाले तानिहाल्यो, तानेर बाहिर जमिन बाहिर पानी बाहिर जमिनमा चाहिँ नि राख्यो। अब हालत के छ भने छटपटिएको अवस्था छ माछा, एकदमै छटपटिएको। एउटै माग के छ भने फेरि पानीमा पस्न पाऊँ, तर त्यो इच्छा हुँदा हुँदै आखिरी त्यो त्यहाँ मर्नुपर्ने हुन्छ, अर्कैको भोजन हुन पुग्छ। जस्तो माछा फेरि पानीमै जान खोज्छ, किनकि पानीबाटै आएको, त्यस्तै हामी संसारका हामी जति पनि छौँ, चर अचर अर्थात् हिँड्ने नहिँड्ने हामी जति पनि छौँ, सबैको वास्तव स्वरूप परमात्मा हो। हामी वास्तवमा सबै परमात्माबाट नै आएका हौँ, तर हामीले बिर्सिएका छौँ। त्यसैले यो कार्यक्रमले हामीले सम्झाइदिन्छ हाम्रो मूल स्वरूप परमात्मा नै हो भनेर। यसैले हामी फेरि परमात्मामा जानु हामी सबैको लागि अरू अरूमा कोसिस गरेर सफलता प्राप्त गर्नुभन्दा परमात्मामा जाने कोसिस गर्दा हामीलाई छिटो सफलता निश्चित रूपमा मिल्छ, किनकि हाम्रो मूल स्वरूप भएको हुनाले। जस्तो माछाको मूल स्वरूप पानी हो, त्यसैले फेरि पानी पाउनु उसको माग हो, इच्छा हो, र ऊ फेरि पानीमा गएर बस्नु उसलाई अति सजिलो हुन्छ। जमिनमा रहिरहनुभन्दा फेरि पानीमा गएर बस्नु माछालाई ज्यादै सजिलो हुन्छ, स्वाभाविक हुन्छ। त्यस्तै हामीहरू परमात्माबाट आएको हुनाले यो संसारमा दुःख चिन्ता डरमा छटपटिएर बस्नुभन्दा हामीलाई फेरि परमात्मामा विलीन भएर परमात्मा रूपले रहिरहनुबाट हामीलाई स्वाभाविक सदाकालीन सनातन अनुभव हुन जान्छ। त्यसैले यो जो मोक्षको मार्ग जो तिनवटा हो, पहिलो के हो भन्दाखेरि जहाँसम्म दृश्यमा हामीले रमाइलो बुद्धि गर्छौँ, जहाँसम्म हामीले विषय प्रपञ्चमा रमाइलो बुद्धि गर्छौँ, त्यहाँसम्म यो बन्धन हो भनेर हामीले बुझ्नु पर्यो। किनभने अहिलेको प्रसङ्ग हो मोक्षको मार्ग, मोक्षको बाटो मध्ये पहिलो। किनभने दृश्य वास्तवमा साँचो होइन, दृश्य पछि खडा भएको हो, कहाँबाट? उही परमात्माबाटै। त्यसैले सारा दृश्यको आधार हो मूल परमात्मा। त्यसको लागि हामीले जाने बाटो, परमात्मामा प्रवेश गर्ने बाटो के हो भने सारा दृश्यलाई हामी जो देखिराखेका छौँ, सारा विषयहरूलाई हामी जो जानिराखेका छौँ, यो जान्नेवाला जो आफू हो, साक्षी चेतन, शुद्ध चेतन, जो शुद्ध आफू हो, यो आफूमा रमाइलो बुद्धि गर्न हामीले सिक्नु पर्यो। किनभने सारा दृश्य विषय प्रपञ्च आएको हो आफ्नै वास्तव स्वरूपबाट, अधिष्ठान आत्माबाट। त्यसैले हामी फेरि द्रष्टा रूप जो साक्षी शुद्ध आफू हो, जसलाई आत्मा भनिन्छ, त्यसमा हामीले चाहिँ नि रमाइलो बुद्धि गर्नु पर्यो। दृश्यमा होइन, विषयमा होइन। दृश्य विषयलाई जसले हामीले जानिरहेका छौँ त्यो जान्नेवाला जो साक्षी चेतन आत्मा हो, त्यसको जो आनन्द हो त्यो हो मोक्ष आनन्द भनेर हामीले यसरी फेला पार्न सक्छौँ मोक्ष आनन्दलाई। र त्यसपछि हामीले चाहिँ नि संसारको जो सर्व आधार जो परमात्मा हो, त्यो परमात्मा नै हो सबैको र आफ्नो पनि मूल स्वरूप भनेर परमात्मा रूपले हामीले साक्षात अनुभव गरिराखेपछि हामीहरूलाई महानन्द मिल्छ। सबैभन्दा ठुलो आनन्द, स्थायी आनन्द, परिपूर्ण आनन्द, यसलाई महानन्द भनिन्छ। यसरी हामी महानन्दमा हाम्रो स्थिति हुन्छ परमात्मा रूपले। यसरी तिनवटाबाट हामी चाहिँ नि तिनवटा बाटोबाट हामी मोक्ष प्राप्त गर्न सक्छौँ। पहिलो कुरा के भन्दाखेरि विषयलाई रमाइलो मान्न भएन, दृश्य जतिलाई रमाइलो मान्न भएन, यो भुलभुलैया हो, झुक्क्याउँछ। प्रथम जगतगुरु शङ्कराचार्यले एउटा प्रश्न के गर्नुभएको छ भने प्रश्नोत्तरीमा सबैभन्दा धोका दिने के हो भनेर प्रश्न गर्नुभएको छ। फेरि आफैले उत्तर दिनुभएको छ संसार भनेर। संसार माने विषय प्रपञ्च, सारा दृश्य हो संसार। यसले अचानक झुक्क्याउँछ हामीलाई। चाहे शरीर त एक्सिडेन्टभित्रको पनि छ नि त, यो त अकस्मात पनि मर्छ नि त, झुक्क्यायो नि त हामीलाई संसार। अथवा रोग व्याधिहरू आउँछ, फेरि लैजान्छ। हामी कति बाँच्ने भनेको थियौँ, रोग व्याधिले लग्यो, झुक्क्यायो नि त। अथवा हामीहरूको धेरै वर्ष बाँच्ने इच्छा होला, तर त्यो भन्दा पहिले हामी मर्नु पर्ला, किन संसारको विश्वास छैन, जतिखेर पनि लग्छ, किनभने यो विषय रूप दृश्य रूप हो। त्यसैले रमाइलो बुद्धि गर्न छाड्नु पर्यो, किनकि बन्धन हो। रमाइलो बुद्धि त यो सबैको प्रभु, जो सबैको सत्ता हो, जो द्रष्टा चैतन्य हो, शुद्ध आफू हो, जो शुद्ध आफू आत्मा हो, यसमा रमाइलो बुद्धि गर्नु पर्यो। यसरी रमाइलो बुद्धि गरेपछि मोक्षको आनन्द हामी फेला पार्छौँ। र संसार सम्पूर्णको जो मूल आधार जो परमात्मा हो सच्चिदानन्द, त्यही नै हामीहरूको वास्तव स्वरूप हो। यसरी सच्चिदानन्द परमात्मामा हामी रहिरहेपछि महानन्द हामीले पाउँछौँ र सधैँको लागि हाम्रो मोक्षानन्द प्राप्त हुन्छ। त्यसैले मुख्य यो पहिला जुन कुरा छ, विषयमा रमाइलो मान्नु अथवा यसलाई चाहिँ नि बन्धन र यो जान्नेवाला द्रष्टा जो आफू हो आत्मा, यसलाई चाहिँ नि मोक्ष आनन्द जान्नु, यो दुईटामा एउटा रोज्नु पर्यो। आफूलाई कुन रमाइलो लाग्छ, कुन रमाइलो भेटिन्छ, कहाँ रमाइलो भेटिन्छ, दुईटामा एउटा। जसमा रमाइलो भेटिन्छ त्यसैलाई समात्नु पर्यो। जम्मा जम्मी संसारमा महत्त्वपूर्ण यही दुईटा कुरा छ, संसारलाई रमाइलो मान्ने कि संसारलाई जान्नेवाला द्रष्टा चेतन आत्मालाई रमाइलो मान्ने, यो दुईटा कुरा हो। सारा शास्त्रको उपदेश यही दुईटा हो। त्यसैले दुईटामा एउटा रोज्नु पर्यो। रोज्ने आफ्नो आफ्नो खुसी हो, त्यो चाहिँ नि आफ्नो आफ्नो निर्णय लिने। सारा निचोड उपदेश यही नै हो। यसरी वास्तवमा हामीले त रोज्नु पर्यो मोक्षानन्दलाई, सधैँ अविनाशी आनन्दलाई। यसरी लिएपछि अन्त्यमा संसारको परम आधार जो परमात्मा हो, यसमा स्थितिपूर्वक महानन्द प्राप्त हुन्छ। यो आजको प्रसङ्ग। भोलि नयाँ प्रसङ्ग लिएर आउनेछु। तबसम्मलाई अद्वैत प्रदीप बलराम जोशीलाई प्रेमले बिदा दिनुहोस्। नमस्कार।
सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रामा सबै सधैँ रहिरहनलाई आत्मज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख, अखण्ड सुख।
अद्वैत प्रदीप बलराम जीसी सरस्वतीको साथमा हरेक दिन दिउँसो 1:45 बजेदेखि।